15 दिन अगाडि होला।
यो टाउको चाहिँ के छ, गिलो छ अहिले?
यहाँ अलिकति पुरिएको छैन है यहाँनिर।
ए जन्मिँदै त्यस्तो थियो कि पछि लडे पछाडि चाहिँ?
होइन, यो जन्मिँदै यस्तो नपुरिएको,
टाउको पहिला त सामान्य हो नि होइन?
टाउकोमा चाहिँ पहिलेदेखि नै पानी जमेको छ चाहिँ भन्थ्यो अरे।
ए पहिलेबाट
अनि त्यस पछाडि अब अपरेसन गर्ने चाहिँ गर्नै पर्थ्यो अरे। त्यस पछाडि लडाएछ क्या नानीलाई, कहाँ लडाएछ, लडाएपछि चाहिँ उसको टाउको पानी फुटेको छ अरे क्या यहाँनिरको। अनि यता र उताबाट पानीले चाहिँ घेरेर पक्रेको छ अरे क्या, उसको दिमागको नसा हुन्छ नि त्यसलाई पक्रेको छ अरे, त्यही भएर उयो भएको अरे क्या यस्तरी।
त्यति बोल्दैन।
बोल्दैन, पहिले धेरै बोल्ने, यति राम्रो मान्छे हो। अनि हेर्नु ल,
त्यो पहिला फोटो देखाइदिनु
पहिला बोल्दाखेरिको भिडियोहरू, पहिला बोलेको भिडियोहरू केही छ
ए यति राम्रो मान्छे हो।
छ यहाँ मेरो मम्मी क्यामेरा पनि
नि? के छ तपाईँहरूको अवस्था छ त? उपचार गर्न सक्ने अवस्था छ छैन?
छैन नि, अलिअलि भएको, अब अलिअलि ऋणहरू काटेको पनि 2 लाख जति त खर्च भइसक्यो होला, अहिले त छैन।
अहिलेसम्ममा 2 लाख भइसक्यो, अझै निकै खर्च लाग्छ, उपचार गर्दा सम्भव चाहिँ हुन्छ।
हजुर, सम्भव हुन्छ अरे।
परको
यो घर छ नि त्यो सेतो देखेको तलतिर छ क्या घर,
उयो परको ऊ त्यो
त्यो सेतो देखेको छ नि
हजुर।
बाइक जाने बाटो छ उहाँबाट।
ए ल, त्यो डाँडा होइन उयो माथि हो।
उहाँ घर।
एउटा सानो बालक जो 1.5 वर्षको विवेक लिम्बूको कथासँग आज हामी तपाईँलाई जोड्न लागिरहेका छौँ। उनी परिवारको खुसी मात्र होइन तर परिवारको आशा पनि हुन्। दोस्रो पुस्ता तयारी भइरहँदाखेरि, मातृत्व प्रदान गरिरहँदाखेरि अथवा अभिभावकको त्यो त्याग गरिरहँदाखेरि भविष्यप्रतिको आशा पनि हुन्छ। तर तिनै आशाको सानो अङ्कुरहरू मौलाउँदा मौलाउँदै उनी अहिले असामान्य प्रकारको बिमारको शिकार भइरहेका छन्। उनको उपचारमा परिवारले धेरै खर्च गरिसकेको छ। आर्थिक रूपमा रुग्ण यो परिवारलाई उनी बिरामी हुनु आकाशे खसी जस्तो अथवा ठुलो बज्रपात परे जस्तो भइरहेको छ। आउनुहोस्, आज जोड्नेछु विवेक लिम्बूसँग।
अनि लेटाङको खेरुवादेखि पारिपट्टि, यो खोलादेखि पारिपट्टि माथिल्लो भेगमा मजुवामा आएका छौँ। सानो नानी हुन्छ जो चाहिँ विवेक लिम्बू हुनुहुन्छ र उहाँको मम्मी पनि यहाँ हुनुहुन्छ सँगै र उहाँको ठुलो मम्मी पनि हुनुहुन्छ होइन।
ठुलो मम्मी।
र नानीको विषयमा अलिकति गम्भीर विषयवस्तु भएको कारणले गर्दाखेरि अहिले हामी यहाँ आएका छौँ। र सानो नानी एकदमै अबोध बालक जसलाई थाहा छैन म आफै कुन समस्यामा छु भन्ने कुरा, र उहाँको चाहिँ अहिले टाउको चाहिँ असामान्य प्रकारले बढिरहेको छ र उहाँको टाउकोमा चाहिँ पानी चढेको हो भन्ने कुराहरू आइरहेको छ, डाक्टरले त्यही भनिराख्नु भएको छ। र उहाँहरू आर्थिक रूपमा अलिकति विपन्न परिवार पनि हुन्छ। यो सुकुम्बासी बस्तीमा उहाँहरू बसिराख्नु भएको छ र उहाँहरूको अहिले उपचार चाहिँ लाइफलाइनमा भइरहेको छ होइन, तपाईँले भन्नुहुन्छ बिएमसीमा भइरहेछ।
होइन, बिएमसी
अनि उहाँहरू चाहिँ काठमाडौँ जाने तयारी गरिराख्नु छ उपचारको लागि, तर उहाँहरूलाई उपचारको लागि चाहिँ निकै ठुलो रकम चाहियो भन्ने कुरा गर्नु आएको छ होइन।
हजुर,
कति जति रकम चाहिँ आवश्यकता हो खास अलिकति बताइदिनुहोस् न।
खास चाहिँ यसको लागि चाहिँ अब अपरेसनै गर्नुपर्छ भन्ने छ।
हजुर
त्यसको लागि चाहिँ 3 महिनासम्म चाहिँ आइसियुमा राख्नुपर्ने स्थिति छ अरे होइन।
हजुर हजुर
त्यस पछाडि उसको कस्तो हुन्छ कन्डिसन, त्यस पछाडि अपरेसन गर्दाखेरि टोटल चाहिँ उसलाई 12 देखि 15 लाखसम्म लाग्छ भनेको छ।
हजुर हजुर हजुर।
अनि त्यस पछाडि हामी भोलि यो बाल कान्ति बाल हस्पिटल छ नि, त्यहाँनिर लानुपर्ने छ।
काठमाडौँ चाहिँ कहिले जाँदै हुनुहुन्छ तपाईँहरू? भोलि जाँदै हुनुहुन्छ? कुन हस्पिटलमा हो? कान्तिबाल हस्पिटलमा। हजुर
अनि अब अहिले यत्तिकै राखेको छ, अब खर्च छैन, भएको भएभरको लिने ठाउँबाट ऋण सिन लिएर सब थोक भइसक्यो होइन।
हजुर हजुर
अब बिएमसीले त यसलाई फर्काइ नै दिएको हो, अनि त्यहाँबाट रिफर गरेर लैजाऊ भनिसकेको छ।
हजुर हजुर
अनि यिनीहरू चाहिँ अब यहाँनिर हामी चाहिँ अलिकति समस्याले गर्दाखेरि रोकिरहेछ कि।
हजुर। तपाईँहरूसँग जस्तै भोलि काठमाडौँ जाँदै हुनुहुन्छ, अब यति ठुलो होइन नगदको आवश्यकता परिरहेको छ तपाईँहरूलाई उपचारको लागि, के छ तपाईँहरूसँग अहिले कति जति चाहिँ रकम छ त?
अहिले हामीसँग त्यति धेरै छैन, अब त्यही भाडा त पुग्छ होला
छैन नि,
हजुर
उता लगेर एडमिट गर्दै गर्दाखेरि।
हजुर।
अब हेरौँ।
जस्तै के चाहिँ पहल कदमीहरू चाहिँ के के गर्दै हुनुहुन्छ? जस्तै उपचारको लागि नगद जुटाउनु पऱ्यो होइन, काठमाडौँ पुगिसके पछाडि त्यहाँ बिलहरू उठ्न सुरु हुन्छ उपचारको क्रममा, त्यतिखेर चाहिँ कस्तो प्रकारले चाहिँ त्यो रकम खर्च चाहिँ जुटाउने सोच विचारमा हुनुहुन्छ?
यहाँनिर कस्तो हुँदैछ भने यहाँनिरबाट हामीले चन्दा सङ्कलन गरिराखेको छ।
हजुर
चन्दा सङ्कलनले चाहिँ अब अलिकति चन्दा सङ्कलन भएको चाहिँ यसलाई अब भोलि लानलाई चाहिँ खर्च पुगिरहेछ।
हजुर
अनि सबै ठाउँ त्यस्तो अब चन्दा सङ्कलन नै गरिरहेछ अब। अनि अब त्यही अलिकति कमजोरी आवश्यकता भएको कारणले गर्दाखेरि चाहिँ अब कुनै ठाउँबाट हेल्प मिल्छ कि भनेर होइन, अब हजुरहरूद्वारा अब केही हेल्पहरू मिल्छ भन्ने आश छ।
हजुर हजुर।
अनि अरू त अब यसो घर यस्तै हो घर, अब यो घर राख्दा कति नै आउँछ र होइन। त्यही भएर अब आशा चाहिँ त्यही चन्दाको आश छ।
हजुरको नानी है?
हजुर, मेरो।
नानी चाहिँ कति भयो अहिले उमेर चाहिँ?
अब 18 गते 2 वर्ष पुग्छ।
18 गते। अनि यो जस्तै उहाँको अहिलेको समस्या चाहिँ के हो?
अहिलेको समस्या टाउकोमा पानी छ भन्छ अस्ति उता लाँदा चाहिँ।
कहिलेबाट यस्तो समस्या भएको छ, कति भयो?
अहिले त कति एक हप्ता भयो होला त्यसरी उता लगेको चाहिँ। अगाडि नै उल्टी गर्थ्यो, उल्टी गरेपछि फेरि हस्पिटल लगेपछि सन्चो भएको थियो क्या।
हजुर, हस्पिटल चाहिँ कहाँ लानुभएको थियो पहिला चाहिँ?
अनि फेरि एक्कासी लाइफलाइन लगेर फेरि रिफर गरेर घर ल्याएर फेरि बिएमसी लगेको, त्यहाँबाट पनि रिफर अब काठमाडौँ।
हजुर, ए काठमाडौँ चाहिँ योभन्दा अगाडि पनि लानुभएको थियो कि छैन?
छैन, योभन्दा अगाडि नानीलाई अगाडि अगाडि समस्यै देखिएको छैन, आनन्दै खाने खेल्ने बोल्ने गर्थ्यो।
छैन होइन? हजुर, डाक्टरले चाहिँ भनेपछि उहाँलाई चाहिँ काठमाडौँ लाने सल्लाह दिनुभएको छ।
हजुर,
जस्तो नानीको समस्या चाहिँ के के हो, समस्या नै भनिदिनु ल।
समस्या त यही नि उसकै टाउकोले होला, अचेल त्यति बोल्दैन पनि, त्यति बोल्दैन, खेल्दैन, उठ्नु सक्दैन। पहिले त मजाले बामे सर्ने, बोल्ने, खाने, हाँस्ने, नाच्ने गर्थ्यो।
अहिले कति उमेरको भयो नानी?
2 वर्ष, अब 18 गते 2 वर्ष पुग्छ।
2 वर्ष। कति समयदेखि चाहिँ यस्तो अलिक साह्रो हुन थालेको चाहिँ?
10 दिन जति भयो होला, 10 दिन पनि अलि भएको छैन।
10 दिनभन्दा अगाडिसम्म चाहिँ मजाले हेर्ने, खेल्ने, बोल्ने,
एकचोटि नि समस्या देखा परेन अगाडि चाहिँ, एकैचोटि।
अनि अहिले रिपोर्टमा चाहिँ टाउकोमा पानी जमेको छ भनेको छ।
हजुर, त्यसो भन्नुभयो त।
पानी जमेर पनि फेरि खै ठोकिएर यहाँ कहाँ यो पानी सबै फुटेर छचल्किएको छ अरे क्या, त्यही भएर साह्रो पारेको रहेछ।
यसो थथल्किएको छ अरे भनेछ।
अब यसको उपचार त हुन्छ भनेको छ होला नि त होइन डाक्टरले?
अपरेसन गर्नुपर्छ, पाइप लाएर जोड्नुपर्छ भन्दै हुनुहुन्थ्यो, पाइपहरू।
त्यसो गर्दाखेरि चाहिँ ठिक हुन्छ भनेको छ।
त्यसो भन्नुभयो।
अनि खर्चको पनि कुरा भयो होला, कति खर्च लाग्ने रहेछ त्यो अपरेसन गर्न?
फिक्स त भन्नु भएन र पनि निकै लाग्छ भन्नुभयो खर्च।
यति जति लाग्छ भनेर पनि भन्नुभएको छैन।
भन्नु भएन, तर खर्च चाहिँ निकै नै लाग्छ भन्नुभयो। 2 महिना आइसियुमा राख्नुपर्छ अरे, अनि त्यसरी पाइप राखेर पनि।
के छ तपाईँहरूको अवस्था छ त, उपचार गर्न सक्ने अवस्था छ छैन?
छैन नि, अलिअलि भएको, अब अलिअलि ऋणहरू काटेको पनि 2 लाख जति त खर्च भइसक्यो होला, अहिले त छैन।
अहिलेसम्ममा 2 लाख भइसक्यो, अझै निकै खर्च लाग्छ, उपचार गर्दा सम्भव चाहिँ हुन्छ।
अझै सम्भव हुन्छ अरे चाहिँ।
तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
अहिले उतै परतिर जानुभएको छ, नगरपालिकातिर, घरमै हुनुहुन्छ।
घरमै हुनुहुन्छ? घरमै हुनुहुन्छ? तपाईँहरू यो यहाँ क्षेत्रमा चाहिँ यो चाहिँ के सुकुम्बासी बस्ती हो कि कस्तो के?
सुकुम्बासी नै हो
हजुरहरूको जग्गा चाहिँ कति छ?
हाम्रो। खोइ एकुरेट त थाहा भएन, यति यो धान रोपेको र यति घर सुकुम्बासी
अन्दाजी 1 कट्ठा जति रहेछ।
होला, तर सुकुम्बासी नै हो, नम्बर छैन।
अहिले नानीले खानापिनाहरू चाहिँ के छ? खानपिन चाहिँ छैन?
पहिले हल्का खान्छ हिजो अस्ति भन्दा चाहिँ।
ए खाँदाखेरि चाहिँ जस्तै यो अहिले अक्सिजन लगाइदिइराख्नु भएको छ नि, केही समय अक्सिजन निकाल्दा चाहिँ हुन्छ त्यतिखेर?
हजुर, एकछिन एकछिन हुन्छ।
खाना खाइन्जेल चाहिँ हुन्छ उसलाई।
खाना खाइन्जेल हुन्छ, अनि अलिक उसलाई सास फेर्न गाह्रो हुन्छ कि अलिक धेरै से से गर्ने गर्छ, घरि ढिलो सास फेर्छ है अक्सिजन तर कन्टिन्यू अक्सिजनमा।
हजुर,
र वडाबाट सिफारिस लिएर यो चन्दा सङ्कलनको लागि अहिले भर्खरै त्यहाँबाट सिफारिस लिएर आएको छ।
सुरु गर्नुभएको छ। अहिलेसम्म के चन्दा सङ्कलन भइसकेको छ कि छैन?
अब छरछिमेकी यो आफ्नो थोरै गाउँटोलबाट चाहिँ बहिनीहरूले के कति सङ्कलन गरेका छन्, त्यसको विवरण मैले बुझ्न पाएको छुइनँ। अब नगरपालिकाको कागज र वडाको कागज लिएर चाहिँ भोलिदेखि साथीभाइहरू चाहिँ अरू गाविस अरू नगरतिर पनि चन्दा उठाउँदै जानेछन्। अब के कति उठ्छ त्यही अनुसारले नै बच्चालाई लिएर जाने सोच बनाइरहेछ।
बिएनसीमा उपचार गर्दाखेरि चाहिँ लगभग कति जति कति दिन, 10 दिन उपचार गर्नुभएको हो?
बिएमसी लगेको 3 घन्टामा प्राय आवश्यक अनुसारको रिपोर्टहरू त्यहाँ भइहाल्यो।
हजुर
अनि रिपोर्टहरू भएपछि बच्चाको टाउकोमा पानी जमेर चाहिँ एकदमै नसाहरूलाई ब्लक गरेर राखेको छ।
हजुर
यो चाहिँ तत्कालै अपरेसन गर्नुपर्ने हुन्छ, अवस्था अलिकति नाजुक भएर ल्याउनु भएको रहेछ। अब सास भइन्जेल आश हुन्छ, प्रयास गर्नुपर्छ भन्ने खालको सल्लाह दिनुभयो।
हजुर।
त्यसपछि अब अपरेसन गर्नलाई त्यहाँ सोधीखोजी गर्दा खर्च के कति लाग्छ भन्दाखेरि त्यहाँको हिसाबमा लगभग 8-10 लाख क्रसै गर्ने जस्तो देखियो। अब हामीसँग त्यत्रो पैसा नभएको कारणले हामीले बच्चा घुराएर ल्यायौँ। ल्याएर चाहिँ अब चन्दा सङ्कलन गरेर अनि भर्सक उतै बाल
कान्ति बाल
कान्ति बालमा चाहिँ लगेर उपचार गराउँदा बच्चाको लागि राम्रो हुन्छ। अनि यस्तै सरकारी कोटाहरूबाट छुट हुने रकमहरू पनि उता भयो भने राम्रो हुन्छ भन्ने खालको एकतालको साथीभाइहरूबाट पनि सल्लाह भएको हुनाले चन्दाहरू सङ्कलन गरिँदैछ।
तपाईँहरू अब भोलि काठमाडौँ जाँदै हुन्छ होइन?
हजुर।
उपचार क्रममा त्यस्तो ठुलो सहयोग त छैन, तर पनि बाटो खर्च, सामान्य खर्चमा टेवा पुगोस् भन्ने उद्देश्यले अहिले हाल अमेरिकामा हुनुहुने, अमेरिकाको पेन्सिल्भेनिया राज्यमा हुनुहुने डेभिड हाङरिम राई हुनुहुन्छ, जो भुटनिज रिफ्युजी क्याम्प पेजको एडमिन पनि हुनुहुन्छ।
हजुर।
र उहाँले चाहिँ उहाँको लागि भनेर त भन्नुभएको थिएन, तर जहाँ आवश्यकता हुन्छ त्यो रकम चाहिँ सहयोग गरिदिनुहोस् भन्नुभएको छ। र यो 5000 चाहिँ म तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु। यो चाहिँ हाम्रो डेभिड हाङरिम राई हुनुहुन्छ, हाल युएसएमा हुनुहुन्छ, उहाँको तर्फबाट है। अनि जति पनि अब तपाईँले हामीलाई यो भिडियो हेरिराख्नु भएको छ, सानो बच्चाको आवश्यकतालाई, उपचारलाई महत्त्वपूर्ण ठानेर होइन, तपाईँको सानो सहयोगले पनि उहाँहरूको परिवारमा यो बच्चाको स्वास्थ्यमा फेरि पुनः पहिलाकै अवस्थामा फर्कनको निमित्त ठुलो सहयोग मिल्नेछ। त्यस कारणले गर्दाखेरि यदि तपाईँ कोही सक्नुहुन्छ भने तपाईँले पनि सहयोगको हात अगाडि बढाइदिनु होला। सक्नु भएन भने पनि यो भिडियोलाई सेयर गरेर सहयोगी हातहरूको बिचमा पुर्याइदिनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। हस्, धन्यवाद।